अहिले आइपिओ धमाधम खुलिरहेको छ र धेरैभन्दा धेरै आइपिओ खुल्नेवाला छ। तपाईले पनि आइपिओ भर्न सक्नुहुनेछ। तपाईले 1000 रुपैयाँ लगानी गरेर तपाईले 5000, 15,000, तपाईले 50,000, 1 लाखसम्म तपाईले पैसा कमाउन सक्नुहुनेछ। अब कसरी हामीले आइपिओ भर्ने, आजको भिडियो यो सम्बन्धी रहेको छ। यो भिडियोलाई लाइक गरिदिनु होला। अब हामीले आइपिओ भर्नको लागि चाहिँ मेरो सेयरको एपलाई हामी ओपन गर्नेछौँ। ओपन गरिसकेपछि तपाईले मेरो सेयरको एकाउन्ट तपाईले कुन ब्याङ्कबाट खोल्नु भएको छ त्यो ब्याङ्क तपाईले सिलेक्ट गर्नुहोला। त्यस पछाडि तपाईले आफ्नो युजर नेम लाउनुहोला। त्यस पछाडि तपाईले पासवर्ड लाउनुहोला। त्यस पछाडि तपाईले चाहिँ लगइनमा टच गरेर आफ्नो एकाउन्टलाई तपाईले ओपन गर्नुहोला। मैले चाहिँ फिङ्गरप्रिन्ट्स सेटअप गरेको छु। म फिङ्गरप्रिन्ट्सबाट यो एकाउन्टलाई ओपन गर्नेछु। तपाईले ओपन गरिसकेपछि यस प्रकारको ओपन भएको हामीले देख्न सक्छौँ। र अब हामीले चाहिँ आइपिओ भर्नको लागि चाहिँ यहाँ मुनितिर तपाईले चाहिँ आई आस्पा भन्ने तपाईले देख्न सक्नुहुनेछ। तपाईले यसमा चाहिँ टच गर्नुहोला र टच गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुनेछ एप्लाई फर इस्यु भनेर भनेको छ हैन। जुन जुन आइपिओहरू चाहिँ यहाँनिर ओपन भएको छ यहाँनिर देखाएको छ। जस्तै मास्तिर हेर्ने भने चाहिँ सानीमाको यहाँ हेर्ने भने म्युचुअल फन्डको चाहिँ आइपिओ चाहिँ ओपन भएको छ हैन। तपाईले यो आइपिओ पनि भर्न सक्नुहुनेछ। तर यो म्युचुअल फन्डको आइपिओ चाहिँ हामीले नभरे तापनि हुन्छ, किनभने यसमा त्यति धेरै इन्कम हुँदैन। तर तपाईले भर्न इच्छा गर्नुहुन्छ भने तपाईले भर्न सक्नुहुनेछ। र अर्को हेर्ने भने चाहिँ नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको चाहिँ आइपिओ चाहिँ खुला भइसकेको छ। अब तपाईले यो भर्न सक्नुहुनेछ। विशेष गरेर तपाईले आइपिओ भर्नु हुँदाखेरि चाहिँ ओर्डिनरी सेयर भनेर भनेको छ, यस्तो लेखिएको छ भने यो तपाईले भर्न सक्नुहुनेछ। तर म्युचुअल फन्ड लेखिएको छ भने यसलाई तपाईले चाहिँ भर्सकै तपाईले नभरे तापनि हुन्छ। तपाईले चाहिँ ओर्डिनरी सेयर लेखिएको छ भने तपाईले त्यो चाहिँ पक्कै पनि भर्नुहोला। अब हामीले आइपिओ भर्नको लागि चाहिँ तपाईले चाहिँ एप्लाई भन्ने अप्सन रहेको छ, तपाईले यसमा चाहिँ टच गर्नुहोला। र टच गरिसकेपछि तपाईले यहाँनिर सम्पूर्ण हैन डिटेल्सहरू तपाईले देख्न सक्नुहुनेछ हैन। यो चाहिँ कहिले ओपन भएको हो र कहिले क्लोज हुनेछ भन्ने कुरा तपाईले देख्न सक्नुहुनेछ र कति आइपिओ चाहिँ खुलेको हैन। त्यसै गरी चाहिँ हामीले प्रति किता कति पर्छ, त्यसै गरी हामीले चाहिँ मिनिमममा हामीले कति भन्यो, म्याक्सिमममा हामीले कतिसम्म भर्न सकिन्छ भन्ने कुरा यहाँनिर दिएको छ। अब हामीले आइपिओ भर्नको लागि चाहिँ प्रोसिड लेखिएको छ, तपाईले यसमा टच गर्नुहोला। र टच गरिसकेपछि हामीले यहाँ विभिन्न हैन हामीले डिटेल्सहरू देख्न सक्छौँ हैन। अब त्यसैले हामीले भर्नको लागि चाहिँ कति हामीले एप्लाई गर्ने हो त, कति किता हामीले भर्ने हो त, तपाईले टाइप गर्नुहोला। म चाहिँ 10 किता गर्नेछु। तपाईले 10 किताभन्दा धेरै तपाईले पनि भर्न सक्नुहुनेछ, तर पनि पर्ने भनेको चाहिँ 10 किता मात्रै हो। त्यसैले 10 किता मात्रै म चाहिँ एप्लाई गर्नेछु। त्यसैले 10 किताको प्रति किताको 100ले चाहिँ हाम्रो 1000 रुपियाँ चाहिँ पैसा हाम्रो के हुनेछ, हाम्रो पैसा चाहिँ कट्नेछ। आइपिओ नपरे तापनि त्यो पैसा रिटर्न आउनेछ। त्यसैले तपाईले मजाले चाहिँ भर्न सक्नुहुनेछ। त्यस पछाडि चाहिँ हामीले सिआरएन नम्बर चाहिँ लाउनु पर्ने हुन्छ हैन। सिआरएन नम्बर लाउनु होला र त्यस पछाडि तपाईले चाहिँ सिआरएन नम्बर लगाइसकेपछि तपाईले बक्समा चाहिँ टच गर्नुहोला, बक्समा तपाईले टिक लाउनु होला। त्यस पछाडि तपाईले चाहिँ एप्लाईमा चाहिँ टच गर्नुहोला। म सिआरएन नम्बर लगाउनेछु र सिआरएन नम्बर लगाइसकेपछि तपाईले बक्समा चाहिँ टच गर्नुहोला, टिक लाउनुहोला र टिक लगाइसकेपछि तपाईले चाहिँ एप्लाईमा टच गर्नुहोला। र एप्लाईमा टच गरिसकेपछि तपाईले मेरो सेयरको एकाउन्ट तपाईले खोल्नु हुँदाखेरि चाहिँ जुन ट्रान्जेक्सन पिन तपाईले लाउनु भएको छ चारवटा हैन, त्यो पिन तपाईले चाहिँ लगाउनुहोला। र तपाईले ट्रान्जेक्सन पिन लगाइसकेपछि तपाईले एप्लाईमा टच गर्नुहोला। र एप्लाईमा टच गरिसकेपछि हामीले देख्न सक्छौँ हैन, हामीले सक्सेसफुली आइपिओ चाहिँ हामीले एप्लाई गरिसकेका छौँ, हामीले भरिसकेका छौँ। यसरी तपाईले चाहिँ घरमै बसेर तपाईले सजिलैसँग आइपिओ भर्न सक्नुहुनेछ। ब्याङ्कमा जानुपर्ने, ब्याङ्कमा गएर भर्नुपर्ने, त्यस्तो कुनै पनि झन्झट बिना तपाईले चाहिँ आफ्नै मोबाइलबाट तपाईले चाहिँ आएको आइपिओ तपाईले चाहिँ एप्लाई गर्न सक्नुहुनेछ। आजको जानकारी कस्तो लाग्यो? पक्कै पनि यो जानकारी महत्त्वपूर्ण छ भने यो भिडियोलाई लाइक गरिदिनु होला। आजको जानकारी यति नै। हवस् त, बाई।